आज हामी फेरि खेल्न जाँदैछौँ माइनक्राफ्ट। योभन्दा अगाडिको भिडियोमा हामीले यता ट्रेडिङ हललाई कम्प्लिट गरेका थियौँ। अनि आज हामीलाई फेरि पनि यही ट्रेडिङ हलमै काम गर्नेछौँ। अब तपाईँहरूले सोध्नुहोला, तपाईँहरूले यहाँ सोध्नुहोला फेरि यो ट्रेडिङ हल त कम्प्लिट भइसक्यो त, अब चाहिँ के गर्नु पर्यो? कम्प्लिट भएको छैन, अझै पनि यसलाई कम्प्लिट गर्न बाँकी नै छ। के भन्दाखेरि डेकोरेट गर्नु पर्यो नि त, अलि झिलिमिली झिलिमिली गर्नु पर्यो। फेरि रातिमा मबहरू स्पोन भएर उयोलाई भिलेजरलाई डराउनु दियो भने त खत्तम हुन्छ। त्यसै कारणले मैले प्री प्लानिङ गरेर सबै सामानहरू कलेक्ट गरिसकेको छु। यहाँ तपाईँ वाह गयो त्यो। यहाँ हेर्न सक्नुहुन्छ यत्रो धेरै प्रिपरेसन गरेको मैले। नेदर पोर्टलमा गएर यत्रो क्वाडहरू ल्याएँ अनि यिनीहरूबाट मैले बनाउने छु के भन्दाखेरि light detector redstone block, light redstone light block हो कि के हो बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई अहिले बुझ्दैन के पनि, बनाएर देखाइदिन्छु। यहाँ यो सब सामान चाहिन्छ, सब चाहिने छ। यहाँ पनि यो पनि, यो अहिले चाहिँदैन। यो ग्लास चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो चारकोल पनि चाहिन्छ, यो ग्लो स्टोन चाहिँदैन, यो थाहा छैन, यो पनि चाहिन्छ, यो झन् चाहिन्छ, यो पनि झनै चाहिन्छ। अनि यो पनि, योभन्दा धेरै चाहिँदैन। अब यहाँबाट लाइट डिटेक्टर बनाउने हेरियो। ओहो, फ्ल्याङ्क्स नै छैन यहाँ छ होला। इस, औफ, गन्दा रहेछ। अनि सब बनाउनु, अझै बना लाइट डिटेक्टर जति हुन्छ त्यति सब चाहियो। अनि हो यो ब्लकको लागि ग्लो स्टोन चाहिँदो रहेछ। ग्लो स्टोन यहाँ छ। अनि ग्लो अनि यो सब बनाउनु पर्यो। अनि फेरि ग्लो स्टोन यहाँ जति हुन्छ त्यति सब बनाउनु पर्यो। ग्लो स्टोन 41वटा भयो। अब यो पनि सब धेरै नै बनाउनु पर्यो। अनि यति भएको छ अहिले। यो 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 यता भयो। अनि त्यसपछि यसलाई नै स्टिक ल क्राफ्टिङ टेबल होइन यो, यसलाई के भन्छ, क्याम्प फायर बनाएको छु, क्याम्प फायर। ल यो स्ट्याकेबल हुँदैन रहेछ यार साथीहरू, मैले धोका पाएँ, धोका धोका। अब नचाहिने जति सामानहरू यहाँ सब हालिदिन्छु म। नचाहिने सामान जति मैले बाहिर राखिदिइसकेको छु, यो सबै चाहिन्छ। अनि सहल अलि धेरै नै चाहिन्छ। अनि स्टोन स्ल्याब पनि, stone brick slab, stone slab मात्रै होइन, ब्रिक स्ल्याब। अनि अरू त त्यति चाहिँदैन, अरू त्यति चाहिँदैन। अनि अरू के के बनाउनु पर्छ? औ लोड स्टोन, नेदराइट इङ्गडै चाहिने हाइट। यहाँ छ मेरो डायमन्डको उयोहरू, तर के गर्नु, भिलेजर नहुन्जेलसम्म म के पनि गर्दिनँ। म नि अब यहाँ ए अँ।
सबल बनाउन छ नि त, सबल किन बसिरहेको छु भनिरहेको छु म। सबल, है सबल भनेको 2 3 यतिवटा भएपछि त हुन्छ। यो यहाँ राखिदिन्छु अहिले। अनि यो मैले अस्ति नै राखेको थिएँ स्केलेटन हर्स। अनि यसलाई स्याडल बिना नै राइडिङ गर्न सक्दो रहेछ, सकिँदो रहेछ। अनि हाम्रो मेन एन्ट्रेन्स यो हो। यहाँ 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 3 1 2 3। अझै अलि अगाडिसम्म जान्छ। यो चाहिँ अलि रङ भयो। अनि यो डटलाई यहाँ उयसको ठाउँमा राखिदिउँ। ल भयो यहाँसम्म। अनि त्यसपछि यहाँ एउटा आउँछ 1 2 3, अनि यहाँ। अनि त्यसपछि यसको सिधा यहाँ, यसको सिधा सक्नुहुन्छ। मैले यहाँबाट उयो ग्रासको पाथ बनाएर उयो गरिदिइसकेको छु। अनि यो कुना कुनाको भागमा चाहिँ यो ब्लक राख्नुपर्ने छ। यहाँ पनि यही, यो चाहिँ अघि मैले उयो होस् भनेर राखेको थिएँ। यहाँ, यो यहाँ, एउटा यहाँ, यहाँ, अनि फेरि यहाँ, फेरि यहाँ, अनि तपाईँले फेरि यहाँ बाउन्ड्री त यहाँसम्म मात्रै छ, योभन्दा किन उता लगेको होला भन्नुभयो भने यहाँबाट उता पनि काम जानेछ कै। अनि यहाँ कसै चिच्चाको आवाज आइरह होला तपाईँहरूलाई होइन, त्यो मेरो भाइ हो, अलि सानै छ, बुझ्दैन। ल यो भइसकेको छ। पहिला मैले यहाँ यति मात्रै बनाएँ, एउटा स्ट्याक मात्रै थियो मेरोसँग प्ल्याङ्क्स। अनि त्यसपछि फेरि मैले पुग्दैन भनेर पहिला नै बनाएर ल्याएँ। र यस्तै हुन्छ नि, रिस उठ्छ यार साथीहरू। अब यहाँ यसरी, यहाँ पनि यसरी प्ल्याङ्क्स लाउँदै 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 जाने, सबैमा लाउने हो साथीहरू। यहाँभित्र उयो स्टोन ब्रिक्सको वाल बनाउन आएको थिएँ। अनि यो स्टोन ब्रिक्सको वाल अब कसरी लाउने भन्दाखेरि तपाईँहरूले अब बुझ्नुहुनेछ। यहाँ यस्तो यो पनि चाहियो, अब यो पनि चाहिन्छ, यो लाइट डिटेक्टर पनि चाहिन्छ। अनि त्यसपछि क्राउच हुने, यहाँ माथि राख्ने, यो यसरी यसरी राख्ने, यो माथि यो राखेको, यसरी राख्ने। अनि अहिले बल्छ। अनि यसलाई यहाँ थिचिदिने है। यो नाइटमा मात्रै बल्छ र बिहान भएपछि हुन्न। यसरी नै सबैतिर गर्नुपर्ने हुन्छ। मैले यहाँ पनि यस्तै ल मिडलमा थिच्नुपर्छ। ल ओहो ओहो हुँदै भएन त अहिले साथीहरू, त्यसमा त भएको थियो। यो त रातमा होइन डेकोमा पो बसेको रहेछ त नि साथीहरू। यसलाई एक क्लिक मात्रै पानी यहाँबाट गएर एक क्लिक, एक क्लिक एक क्लिक गरिदियो नि राति यसरी बल्न थाल्छ। रातिमा चाहिँ कस्तै, रातिमा चाहिँ निलो हुने रहेछ। ब्याकग्राउन्ड नोइज चाहिँ तपाईँलाई धेरै नै आउँछ होला है, माइन्ड नगर्नुहोस्। यो यसमा लाग्दै लाग्दैन। यसमा भयो ल, धन्न अन्त चाहिँ लागेन। अनि यहाँ फेरि माथि यसरी, माथि फेरि यसरी भनेको त यसरी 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 एक क्लिक गर्नु। ल, एक क्लिक गरिदियो, यो पनि बन्न थाल्यो। ल, हेर्न सक्नुहुनेछ कति उज्यालो भयो। अनि यहाँ देख्न सक्नुहुनेछ मैले यत्रो सबैमा लगाइसकेको छु। यो हाम्रो ट्रेडिङ हल, अनि यता पनि लगाइदिएको छ, अनि यता पनि बनाउनु छ। 1 2 3 अनि यता 4, 1 2 3 4, 1 2 3 4 भयो। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 अनि 7, 1 2 3 4 5 6 7 8 9 10 11। यो अलि सानो हुँदो रहेछ। 8 9 यतिको गर्नुपर्छ। यो यता चाहिँ फार्मरको लागि उयो हुनेछ, काम हुनेछ। यो सबै गर्नुपर्छ। बाचिस। ल, यो पहाड उयो भयो। 2 अनि 1 2 3 4 5 6 7 8। ल, अब बाहिर निस्केर देखा, म आउन सक्दिनँ त कसरी निस्किन्छ ल। अनि यहाँ चाहिँ हट्न बे यार। यहाँ त पानी नै रहेछ। यो पछि म बनाउने दिमागमा आएन त्यति। अहिले मलाई यहाँ त्यति आइडिया त आएको छैन कसरी बनाउने, तर म यसलाई पछि बनाउने छु। यो भेडालाई अघि नैबाट हेरिरहेको छु, यहीँ छ, मऱ्यो। म यसरी राख्न सक्छु यसलाई सायद। आजको लागि यति नै। यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सुझाव सल्लाह दिनुहोस्। Thank you, bye bye, tata, see you in next video.